तेस्रो चरणको स्थानीय निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा शान्तिपूर्ण रूपमा मतदान जारी, सुरक्षा व्यवस्था कडा। मन्त्री परिषदको बैठकमा आयल निगमको जग्गा खरिद प्रकरणबारे छलफल जारी। मुलुकमा जारी हिंसाका कारण रोहिङ्ग्या मुसलमान समुदाय नै जिम्मेवार रहेको म्यानमारी सेनाका प्रमुखको दावी। र अन्डर 18 साफ च्याम्पियनसिप फुटबल भुटानको राजधानी थिम्पूमा सुरु हुँदै नेपालले भोलि आयोजकसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा।
तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा आज मतदान भइरहेको छ। 8वटा जिल्लाका स्थानीय तहमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। केही स्थानमा निर्धारित समयभन्दा केही ढिला मतदान सुरु भएको थियो। 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदका लागि 37,236 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचनको सुरक्षामा 70,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। मतदान केन्द्रमा 31,500 कर्मचारी खटिएको निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशका 26,64,950 मतदाता रहेका छन्। साँझ 5 बजेसम्म लाइनमा बसेकाले मतदान गर्न पाउने आयोगले जनाएको छ।
यसैबीच पर्साको चुनावी गतिविधिबारे जानकारी दिन सहकर्मी भूषण यादव यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूषणजी, अहिले मतदान कति प्रतिशतसम्म भएको छ अथवा के छ त्यहाँको माहौल, मतदान कसरी अगाडि बढिरहेको छ?
हजुर, अहिले यहाँ पर्सा जिल्लामा एकदमै मतदानको अवस्था एकदमै उत्साहजनक अवस्था छ र मतदाताहरू एकदमै उत्साहका साथ मत खसालिरहेका छन्। कि अघि प्रमुख निर्वाचन अधिकृतसँग कुरा हुँदाखेरि अहिलेसम्म करिब 35% मत खसिसकेको अवस्था छ।
जस्तो सुरक्षा व्यवस्था कस्तो छ त्यहाँको अहिले, अनि निर्वाचनका क्रममा त्यस्ता आचार संहिता विपरीतका घटना भएका छन् कि छैनन्?
वीरगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 27 को उदयपुर घुर्मी मतदान केन्द्रमा बिहान पहिलो चरणमा चाहिँ दुई दलबीच केही बेर सामान्य झडप भएको थियो। त्यसपछि जिल्लाका प्रमुख सुरक्षाकर्मीहरू र पर्यवेक्षकहरू त्यहाँ पुगेर अहिले स्थिति त्यहाँ सामान्य छ। त्यसबाहेक जिल्लामा त्यस्तो कुनै घटना घटेको छैन।
जस्तो अशक्त र वृद्ध वृद्धा मतदाताका लागि कस्तो व्यवस्था गरिएको छ निर्वाचनमा भोट हाल्नका लागि?
त्यस्ता मतदाताको लागि उम्मेदवारले र आफन्तले मतदान स्थलसम्म ल्याइदिने र कर्मचारीले पनि र सुरक्षाकर्मीले त्यस्ता अशक्त र वृद्धहरूलाई चाहिँ लाइनमा नबसिकनै छुट्टै एकैपटक बुथमै जाने व्यवस्था मिलाएका छन्।
जस्तो मतदानमा पहिलो पटक सहभागी भएका अथवा मतदान गरिसकेका मतदाताहरूसँग पनि तपाईँले कुराकानी गर्नुभयो होला, के उत्साह पाउनु भएको छ, के भन्छन् मतदाता?
पहिलो कुरो त यो स्थानीय निकाय, स्थानीय तहको निर्वाचन झन्डै 20 वर्षपछि भइरहेको छ र यो भनेको गाउँघरको स्थानीय सरकार हाम्रो यतातिर देशमा मुखिया भन्ने चलन छ। त्यो चुन्नलाई पनि गाउँका मतदाता स्थानीय एकदमै उत्साहित छन् र युवा जसले पहिलो पटक मत हाल्दैछन् उनीहरूमा पनि एक किसिमको छुट्टै रौनक देखिएको छ।
हवस् त भूषणजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
पर्सा सहकर्मी भूषण यादव हुनुहुन्थ्यो, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराइरहनु भएको थियो र पर्सा जिल्लामा अहिलेसम्म 35% मत खसिसकेको जानकारी निर्वाचन आयोग त्यहाँको जिल्ला निर्वाचन कार्यालयले दिएको छ।
यसै गरी अब हामी लाग्दैछौँ धनुषातर्फ। धनुषाबाट श्यामसुन्दर शशी यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्यामसुन्दरजी, के छ धनुषाको पछिल्लो मतदानको अवस्था?
हजुर, मतदान धनुषाका 18वटा स्थानीय तह, जसमा जनकपुर उपमहानगरपालिका, 11वटा नगरपालिका र 6वटा गाउँपालिकामा स्मुथली शान्तिपूर्ण तरिकाले मतदान हुँदैछ। र म अहिले पनि जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 1 स्थित भन्सार र नेपाल ब्याङ्क लिमिटेड दुवैको मतदान केन्द्रको बिचमा खडा छु। मतदाताहरू लामबद्ध भएका छन् र शान्तिपूर्ण तरिकाले मतदान गर्दैछन्।
जिल्लाभरिमा अहिलेसम्म कति प्रतिशत मत खस्यो भन्ने कुरो केही जानकारी आएको छ?
मेरो एक घन्टा पहिला प्रमुख निर्वाचन अधिकृत पुष्पा कुमारी झासँग कुरा भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो त्यति बेला 25% जति मतदान भइसकेको छ र उहाँहरूले 4 घन्टापछि पुनः अपडेट दिने भन्नुभएको छ। म अहिले जनकपुर उपमहानगरपालिका कार्यालयभित्र जनकपुर वार्ड नम्बर 2 को मतदान केन्द्र पुगेर आएको छु। त्यहाँको मतदान अधिकृतजीले करिब करिब 45% मतदान भइसकेको छ जनकपुर वार्ड नम्बर 2 मा भनेर मलाई जानकारी गराउनु भएको थियो। समग्र धनुषामा मलाई लाग्छ चूँकि 2 घन्टा पहिला कुरा भएको थियो पुष्पाजीसँग, मलाई लाग्छ 35 देखि 40% मतदान भइसकेको छ।
सीमावर्ती जिल्ला भएकाले पनि निर्वाचन प्रक्रियालाई कुनै प्रभाव पार्ने त्यस्ता गतिविधि केही भएका छन् कि छैनन्?
यहाँ 2 दिन पहिला सीमावर्ती नगराइन नगरपालिकामा अलिकति नेपाली कङ्ग्रेस र एमालेका कार्यकर्ताहरूबिच अलिकति झडपका घटना आएका थिए, तर हिजो र आज समग्रमा भन्दा अत्यन्त शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। कहीँ पनि कुनै झडपको घटना छैन। एउटा सानो अप्ठ्यारो के भएको छ भने जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई गाडीको लागि पास दिने सिडिओ कार्यालय मार्फत त्यो सुरुमा भारतीय गाडीहरूलाई पनि दिने भनेको थियो, पछि यो रोकियो। त नेपाली गाडी जसले अर्को फर्म भरेर बुझाए उनीहरूले पनि पास पाएन। ती उम्मेदवारहरूलाई आउजाउ गर्न अलिकति सुरक्षाकर्मीहरूले अप्ठ्यारो पारेको भनेर हामीलाई सूचना आएको छ।
जिल्लामा सुरक्षाको अवस्था चाहिँ के कस्तो छ?
अत्यन्त कडा छ। म हाइवेमा पनि पुगेको थिएँ। नेपाली सेना हाइवेमा मार्च गरिरहेको छ, बख्तरबन्द गाडी पनि मार्च गर्दैछ, सशस्त्र दोस्रो घेरामा छ र जनपदभित्र घेरामा छ। अहिले म देख्दै थिएँ नेपाली सेनाको हेलिकप्टर पनि अहिले भर्खर जनकपुरको आकाशमा चाहिँ चक्कर लगाइरहेको छ। सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। कुनै किसिमको हुल अशान्ति हुने अहिलेसम्म कुनै घटना हामीलाई सूचना प्राप्त भएको छैन।
मतदान गर्न आएका अथवा मतदान गरिसकेका मतदातामा चाहिँ के कस्तो उत्साह पाउनुभयो?
सबभन्दा पहिला त म तिनै उमेर समूहका वृद्ध वृद्धा पनि, युवा युवती पनि र प्रौढहरूसँग पनि कुरा गरेको छु। सबै अत्यन्त उत्साहित छन् र उहाँहरूले राजनीतिक दलभन्दा पनि योग्य व्यक्तिलाई मतदान गर्नुपर्दछ भन्ने पक्षमा उहाँहरू भनिराख्नु भएको छ। सबैले यहाँ फेरि के छ भने चुनावमा यहाँ मधेसमा जातीय फ्याक्टर चाहिँ सबभन्दा ठुलो कारण हुने गरेको छ। यसपालि मैले युवा पुस्तामा के पाएँ भने जातीय फ्याक्टरलाई तोडेर अलि योग्य किसिमका त्यो उम्मेदवारलाई मतदान गर्नुपर्छ भन्ने युवाहरूमा विशेष रूपमा यस्तो चाहिँ भनेको पाइयो।
गर्मी ठाउँ अब वृद्ध वृद्धा त्यसै गरी अशक्तहरूलाई चाहिँ मतदान गर्न लाइनमै बस्नुपर्ने अवस्था छ कि उनीहरूका लागि विशेष व्यवस्था केही मिलाइएको छ के छ?
सबभन्दा पहिला एउटा कुरा खुसीको खबर के भन्नु भने आज गर्मी त्यति साह्रो छैन, राति पानी परेको थियो, अहिले पनि घाम झुल्केको छैन, अत्यन्त हावा पनि बहिरहेको छ, एकदम प्लिजेन्ट मौसम छ। मतदानको प्रतिशत बिहान 12 बजेभन्दा पहिला 45% जति हुनु भनेको यो प्रमुख फ्याक्टर हो। र यो कुरा मतदान केन्द्रहरू बनाउने बेलामा जुन अपाङ्ग मैत्री वा युवा वृद्ध वृद्धा मैत्री बनाउनु पर्ने त्यो चाहिँ व्यवस्था अलगले गरेका छैन। तर स्वयंसेवकहरू, निर्वाचनमा खटिएका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, वृद्ध वृद्धा, बिरामी उहाँहरूलाई चाहिँ आफै अगाडिको लाइनमा लगेर इज्जत साथ मतदान गर्न चाहिँ सहयोग गरिराख्नु भएको छ।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धनुषाबाट सहकर्मी श्यामसुन्दर शशी, त्यहाँ भइरहेको मतदानको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिनुहुँदै।
धनुषाबाट अब हामी सप्तरीतर्फ लाग्छौँ। सप्तरी सहकर्मी अवधेश कुमार झा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी, अहिले के छ सप्तरीको मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? समग्रमा जिल्लाको अवस्थाबारे जानकारी गराइदिनुहोस्।
कुल 9 नगरपालिका र 9 गाउँपालिका रहेको सप्तरी जिल्लामा 462 मतदान केन्द्र कायम गरिएको छ र 462 मतदान केन्द्रमै गरेर केही बेर अघि मेरो सप्तरीका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले दिनुभएको जानकारी अनुसार अहिलेसम्म झन्डै 50% मत सप्तरी जिल्लामा खसी मतदान भइसकेको अवस्था छ र शान्तिपूर्ण रूपमा कडाइका साथ सुरक्षा व्यवस्था परिचालित छ। हेलिकप्टरबाट पनि हवाई गस्ती गरेर सुरक्षा लाई थप मजबुतीकरण गर्ने कार्य भइरहेको छ। केही स्थानहरूमा मतदान केन्द्र बाहिर चाहिँ विभिन्न राजनीतिक दलका समर्थकहरूबीच सामान्य भनाभन बाहेक मतदान प्रक्रिया सबै ठाउँमा शान्तिपूर्ण ढङ्गबाट सुचारू छ। प्रकाशजी,
जस्तो लाइनमा बिहान जुन अनुपातमा मतदाता बसेका थियो त्यो अनुपातमा अहिले मतदाताको सङ्ख्या पातलिने क्रममा छ अथवा अझै बढ्ने क्रममा के छ, के पाउनु भएको छ तपाईँले?
होइन, खास गरी यो तराई मधेसमा के हो भने एकचोटि बिहान अब तपाईँलाई मतदाताको लाइन चाहिँ ठुलो देखियो। अहिले यो केही समय आधा घन्टा पौन घन्टा अगाडिदेखि चाहिँ केही मतदाताको त्यो लाइनमा सङ्ख्या केही कमी हुँदै गएको छ। यद्यपि फेरि 1-2 घन्टापछि त्यो बढ्न सक्ने, खानासाना खाइकन मान्छेले बिहान निकै भिड छ भनेर केही मान्छे नआएको, तर अब पछि 1-2 घन्टा खास गरी यो 12 बजेपछि एकचोटि फेरि बढ्न सक्ने अनुमान गरिएको छ यहाँ लाइनमा। आज अब जस्तो अघिल्ला 2 दिन हिजो र अस्ति जुन हिसाबले यहाँ अत्यधिक गर्मी थियो त्यसको अनुपातमा राति पानी परेको र आज घाम नलागेको र हावा चलिरहेको कारणले मतदातालाई निकै सहज भएको छ। यद्यपि सप्तरीका केही मतदान केन्द्रमा हिजोको त्यो चर्को घाम देखेर केही मतदान केन्द्रहरूमा पाल टाँगेर पनि त्यो मतदातालाई लाइन लगाउने व्यवस्था गरिएको थियो भने केही निकै धेरै मतदान केन्द्रहरूमा वृद्ध वृद्धा, अशक्त र बिरामीलाई प्राथमिकताका साथ अग्राधिकार दिएर मत खसाउने व्यवस्था मिलाइएको छ।
जस्तो तपाईँ बिहानदेखि निर्वाचन भइरहेका स्थानमा रिपोर्टिङका क्रममा हुनुहुन्छ, मतदाताहरूमा के पाउनु भएको छ? यो धेरै लामो समयपछि निर्वाचनमा सहभागी भएका छन् उनीहरू, उत्साह कतिको छ मतदातामा?
यो एउटा ठ्याक्कै यो दसैँको पूर्व सन्ध्यामा जसरी यो स्थानीय तहको निर्वाचन 2 नम्बर प्रदेशमा हुँदैछ, सप्तरीका मतदातामा एउटा पर्वको जस्तो उत्साहको, महापर्वको जस्तो उत्साहको माहौल छ। 20 वर्षदेखि जनताले यो जनप्रतिनिधि नहुँदाखेरि आफ्नै गाउँठाउँका समस्या पीडाहरू या विकासका विषयदेखि लिएर आफ्ना समस्याहरू सिधा त्यो कर्मचारी तन्त्रमा जसरी एक हिसाबले आदित भइसकेका थिए, अब 20 वर्षपछि आफूले चुनेका जनप्रतिनिधिबाट विकास पाउने अपेक्षामा जनता निकै उत्साहित छन् र यो निर्वाचनलाई मैले निकै मान्छेहरूसँग नि कुरा गरेँ, एउटा यो दसैँको पूर्व सन्ध्यामा महापर्व जस्तो रूपमा लिएको छ। प्रकाश,
जस्तो अहिले मतदानका क्रममा त्यहाँ निर्वाचन आयोगले जारी गरेको आचार संहिताभित्र रहेर मतदान भइरहेको होला, त्यस्तो घटना बाहिर आएका छन् कि छैनन्? आचार संहिता विपरीतका घटनाहरू कतै कहीँ भएको?
अब यो 2-4 मौन अवधि सुरु हुँदैखेरि निर्वाचन आयोग र स्थानीय प्रशासनले यो तुल र ब्यानरहरू हटाइसकेका थियो। यद्यपि आज मैले केही निर्वाचन मतदान केन्द्रहरूमा जाँदाखेरि खास गरी अब त्यो मत खसाएर आउनेहरूका लागि नास्ताको व्यवस्थापन गर्ने उम्मेदवारहरूबाट ती व्यवस्थाहरू देखिएको छ। अब यहाँ यो मौन अवधिमा पैसाको चलखेल भयो, यद्यपि त्यसको स्वतन्त्र पुष्टि कतैबाट भइसकेको छैन। यद्यपि एक पक्षले अर्को पक्षलाई आरोप लगाउने विषय के हो भने यो उम्मेदवारले पैसा बाँट्यो, अर्कोले अर्को उम्मेदवारले पैसा बाँड्यो, यी किसिमका एउटा अब हल्ला चाहिँ चलेको देखिने गरी निर्वाचन आचार संहिता विपरीतका कार्यहरू आज देखिएको छैन।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद प्रकाशजी।
सप्तरी सहकर्मी अवधेश कुमार झा हुनुहुन्थ्यो। सप्तरीमा अहिलेसम्म 50% मतदान सम्पन्न भइसकेको जानकारी उहाँले हामीलाई गराउनु भएको छ।
हामी 2 नम्बर प्रदेशमा भइरहेको स्थानीय तहको निर्वाचनको लागि त्यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ, त्यहाँको वस्तुस्थितिका बारेमा जिल्ला सहकर्मीहरूसँग यतिखेर कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ सर्लाहीबाट सहकर्मी अमन कोइराला। अमनजी, हेलो, के छ सर्लाहीको पछिल्लो अवस्था?
हजुर, अहिलेसम्म यहाँ राम्रोसँग मतदान भइराखेको छ र 40% मत खसिसकेको छ अहिलेसम्म र एकदम सबैतिर शान्तिपूर्ण, कुनै विवाद अवरोध केही पनि छैन।
भनेपछि त्यहाँ मतदान गर्न आउने मतदातामा चाहिँ के कस्तो उत्साह पाउनु भएको छ?
होइन, यो यहाँ हाम्रो हेरेको 116 वर्षको यो ईश्वरपुर नगरपालिका 14मा 116 वर्षको वृद्धले समेत मतदान गर्न आउनुभयो र यहाँ 90 नागेका अशक्त वृद्ध यी सबै ज्येष्ठ नागरिकहरूको पनि उत्साहपूर्ण सहभागिता छ। यो स्थानीय तहको निर्वाचनमा चुनिएका जनप्रतिनिधि गाउँमै बस्ने भएको हुनाले यी मार्फत आफ्नो गाउँठाउँको विकास हुन्छ भन्ने धेरैमा यो भावले गर्दाखेरि यो सहभागिता निकै बाक्लिएको छ।
वृद्ध वृद्धाहरूको लागि त्यसै गरी अशक्तहरूको लागि लाइनमा बस्नु नपर्ने त्यस्तो केही व्यवस्था मिलाइएको छ?
होइन, त्यहाँ बस्नु परे तापनि त्यहाँ बेन्चहरू राखेर त्यो एकछिन जतिन्जेल बस्नुपर्छ त्यतिखेर आराम गर्ने व्यवस्था र अग्राधिकार अरूले पनि सहजै छोडिदिएका छन्। ज्येष्ठ नागरिक आउने बित्तिकै, अशक्त आउने बित्तिकै सहजै छोडिदिएका छन्, कुनै विवाद नभइकन ज्येष्ठ नागरिकहरूले सजिलैसँग मतदान गरिराख्नु भएको छ।
जिल्लाको समग्र सुरक्षा अवस्था चाहिँ के कस्तो छ?
होइन, यो चाहिँ अति संवेदनशील र संवेदनशील मतदान केन्द्र भएको जिल्लामा पर्छ। यहाँ धेरै 26वटा मात्रै, यहाँ 318 मतदान स्थलमध्ये 26वटा मात्रै सामान्य मानिएको छ, बाँकी अति संवेदनशील र संवेदनशील मानिएको छ। त्यसै अनुसारको सुरक्षाको एकदम पुख्ता व्यवस्था छ।
र त्यहाँ अनावश्यक मतदान केन्द्र, मतदान स्थल आसपास अनावश्यक परिचय पत्र वाहक बाहेक कसैलाई पनि छिर्न अनुमति दिइएको छैन, कडाइ नै गरिएको छ।
धनुषा र सप्तरीमा त मौसमले पनि साथ दिइरहेको छ भनेर त्यहाँबाट जिल्ला सहकर्मी साथीहरूले भनिसक्नु भएको छ। सर्लाहीमा चाहिँ मौसमी अवस्था के कस्तो छ?
हो, संजोगले यहाँ पनि त्यही आज अचानक शीतल छ। हिजोसम्म अत्यधिक गर्मी भएर कसरी भोट हाल्ने होला भनेर चिन्ता गरेका बसेकाहरू पनि आज दङ्ग भएर चाहिँ आउनु भएको छ र अहिले मध्याह्न भइसक्दाखेरि पनि घाम लागेको छैन, शीतल छ, पानी पर्ला पर्ला जस्तो वातावरण छ, हावा अलिअलि चलिरहेछ। त्यस कारणले गर्मी नभएको हुनाले मतदाताहरू चाहिँ आउने क्रम, बस्ने क्रम एक बिहानैदेखि नै निरन्तर जारी छ। अहिले चाहिँ यो खानासाना खाने टाइम भएको हुनाले अलिकति कम कम जस्तो देखिया छ मतदान स्थलहरूमा मतदाताहरू। र परिचय पत्र लिन बाँकीहरूलाई पनि 1 बजे आउन भनेर केही मतदान अधिकृतहरूले भन्नुभएको छ र त्यस पछाडि 1 बजेदेखि फेरि यो मत प्रतिशत ह्वात्तै बढ्ने सम्भावना देखिन्छ।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सर्लाहीबाट सहकर्मी अमन कोइराला। त्यहाँ भइरहेको मतदानको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिनुहुँदै उहाँले दिनुभएको जानकारी अनुसार अहिलेसम्म 40% मतदान भइसकेको छ। हामी 2 नम्बर प्रदेशमा भइरहेको स्थानीय तहको निर्वाचनको के कस्तो भइरहेको छ त्यसका बारेमा जिल्ला सहकर्मीबाट पछिल्लो अवस्थाबारे हामी जानकारी लिइरहने नै छौँ। अहिले भने पालो भएको छ ब्रेकको।